आगामी फागुन 21 गतेका लागि तय निर्वाचनका लागि आम राजनैतिक दलहरू आन्तरिक रणनीति निर्माणमा जुटेका छन्। सरकारले उचित वातावरण निर्माण गर्न नसकेकोले तोकिएको समयमा निर्वाचन नहुने टिप्पणी गर्दै आएका दलहरू अहिले आफै निर्वाचनको तयारीमा व्यस्त भएका छन्। जेनजी आन्दोलनले ल्याएको उलटफेरपछि तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार बहिर्गमनमा परेसँगै बनेको अन्तरिम सरकारले संसद विघटन गरी आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरेर आवश्यक तयारी तीव्र पार्दै आएको छ। सरकारको तयारी अनुसार निर्वाचन आयोगले पनि आफ्नो तयारी स्वरूप आफ्ना काम कारबाहीलाई तदारुकताका साथ अघि बढाउँदै आएको छ। तर पनि तत्कालीन सरकारको नेतृत्वकर्ता एमाले सहितका दलहरूले भने सरकारले उचित वातावरण निर्माण गर्न नसकेकाले तोकिएको समयमा निर्वाचन हुनेमै आशंका रहेको भन्दै निर्वाचनबाट पन्छिने दाउ अपनाउँदै आएका थिए। तथापि सरकार र निर्वाचन आयोगले दलहरूसँग समय समयमा छलफल गरी निर्वाचनको तयारी तीव्र पार्दै गएपछि र अन्य सबै दलहरू पनि निर्वाचनको रणनीतिमा जुटेपछि अहिले एमाले सहितका दलहरू पनि निर्वाचनका लागि आन्तरिक रणनीति तीव्र पार्दै गएको बुझिन्छ। भने यसअघि सबै राजनीतिक दलका प्रतिनिधिसँग छलफल र परामर्श गर्नुभएकी प्रधानमन्त्री सुशीला कार्कीले पनि यतिबेला विभिन्न दलका शीर्ष नेताहरूसँगैको वार्तालाई पनि तयारी तीव्र पार्दै लानु भएको छ।
अहिले निर्वाचनको वातावरण बिथोलिने भन्ने त एमालेका गतिविधिहरूले चाहिँ बिथोलिने सम्भावना छ, नत्र चाहिँ कसैले पनि त्यो वातावरण बिथोल्ने त कहीँ पनि मैले देख्दिनँ, त्यस्तो बिथोलिएको पनि छैन। किनकि एउटा ठुलो जुन प्रकारको ध्वंस भयो भदौ 24 गते, त्यो ध्वंसबाट बल्ल देश तङ्ग्रिँदै आइरहेछ। यो बेलामा चाहिँ निर्वाचन बाहेक फेरि संविधानलाई लिकमा ल्याउने, व्यवस्थालाई लिकमा ल्याउने र वैधानिक ढङ्गले चाहिँ चलाउनका लागि अब निर्वाचन बाहेक अर्को उपाय मैले देख्दिनँ। र यदि निर्वाचन फेरि हुन सकेन निर्धारित मितिमा भने कता जान्छ भन्ने कुरा नै अनिश्चित हुन्छ। त्यस हुनाले हामीले धेरै अवैधानिक रूपमा अगाडि चाहिँ जाँदाखेरि जुन दुर्घटनाहरू हुन्छन् ती दुर्घटना चाहिँ हामीले चाहिँ कल्पना गरे भन्दा धेरै अप्ठ्यारा हुन सक्छन्। त्यस कारणले निर्वाचनको वातावरण त दलहरूले चाहिँ बनाउनु पर्यो, आफ्नो कार्यकर्ताहरूले बनाउनु पर्यो। सरकारले निर्वाचन चाहिँ गर्ने भनेकै छ र सरकारले चाहिँ निर्वाचनको वातावरण बनाउनको लागि उसले आफ्नो प्रयत्नहरू गरेको छ। तर यो सरकारको चाहिँ अब यो सरकार त कहीँ पनि टेक्ने ठाउँ भएको पनि छैन। निर्वाचनसम्मको लागि एउटा टेको लाउने सरकार न हो यो, यसले त्यहाँभन्दा बढी त के गर्नु र?
निर्वाचनको वातावरण बनाउन दलका दोस्रो तहका नेता र नागरिक समाजका केही अगुवाहरूले प्रधानमन्त्री कार्कीसँग शीर्ष नेताहरूको भेटवार्ताका लागि पहल गरिरहेको अवस्था रहेको छ। अहिले सरकार र निर्वाचन आयोगले निर्वाचनका लागि तयारी तीव्र पार्दै गइरहेकाले निर्धारित समयमै चुनाव हुनेमा आशंका व्यक्त गर्नुपर्ने अवस्था नरहेको बताउँदै राजनैतिक विश्लेषक मोमाराम खनालले वातावरण बिथोलिए एमालेका कारण बिथोलिने भए पनि त्यो सम्भावना नरहेको भर्खरै बताउनुभयो। जेनजी विद्रोहले निम्ताएको ध्वंसपछि बिस्तारै तङ्ग्रिँदै जान लागेको देशमा संविधान र लोकतन्त्रलाई सही लिकमा ल्याउन निर्वाचन बाहेक अन्य कुनै विकल्प नरहेकाले यसमा सबै दलहरू जान तयार रहेको पनि बताउँदै विश्लेषक खनालले दलहरूलाई पनि निर्वाचनबाट भागेर जाने विकल्प नरहेको भर्खरै बताउनुभयो। निर्वाचनमा अनिवार्य जानै पर्ने अवस्था रहेको भन्दै उहाँले सरकारले पनि आवश्यक तयारी पर्याप्त रूपमा अगाडि बढाएको उहाँले बताउनु भएको थियो। निर्धारित समयमै यथार्थ चुनाव सम्पन्न गराउन मुख्य अख्तियारी प्राप्त निकाय निर्वाचन आयोगले आफ्नो तयारी पनि करिब करिब सकिसकेको र सरकारले पनि आवश्यक काम कारबाही गरिरहेकाले निर्वाचन हुनेमा र दलहरू जानेमा शङ्का नरहेको अर्का राजनैतिक विश्लेषक गोविन्द मानसिंह कार्की बताउनुहुन्छ। यसपटक विशेष समयमा हुन लागेको निर्वाचन भएकाले सरकारको तयारीमा चिन्तित हुनुपर्ने र निर्वाचनमा शङ्का गर्नुपर्ने अवस्था नरहेको बताउँदै उहाँले सरकारले नचाहेसम्म निर्वाचन नधकिलिने जिकिर पनि गर्नुभयो।
सरकारले गर्ने विषय भनेको शान्ति सुरक्षाको विषय हो। निर्वाचन चाहिँ निष्पक्ष रूपले गर्ने, दलहरूलाई चाहिँ आफ्ना गतिविधिहरू पूर्ण रूपले गर्न दिने खालको वातावरण बनाउने त्यो विषयमा सरकारले ध्यान दिने हो। निर्वाचनको गतिविधि करिब करिब निर्वाचन आयोगले टुङ्ग्याइसकेको छ, त्यो कुरा हामीले अनुमान गर्न सक्छौँ। सरकार र अन्य पार्टीबाट कुनै अवरोध भएन भने सरकारले गर्न सकेन, शान्ति सुरक्षाको स्थिति खलबलियो, राजनीतिक दलहरूले विरोध गरे, त्यो अवस्थामा रोकिने हो। तर फागुन 21 को चुनाव भनेको समयको कारणले अथवा अन्य कुनै कारणले निर्वाचन प्रक्रिया गतिविधिमा कुनै समस्या आएर त्यो रोकिने हो, सरकारको कारण रोकिने अवस्था छैन। यसलाई चाहिँ अब सरकारले अहिले जुन प्रक्रिया अगाडि बढाइछ त्यसमा चिन्तित हुनुपर्ने र केही रोकिएला भन्ने खालको स्थिति म देख्दिनँ। यसलाई स्मुथली नै गएको अनुमान गर्न सकिन्छ।
निर्वाचनका लागि सुरुमा सरकारले वार्ता गरेन भनेर आलोचना र टिप्पणी गर्ने सबै दलहरूसँग सरकारले वार्ता दोहोरो तेह्रो गरिसकेको र सबैले निर्वाचनमा जान प्रतिबद्धता पनि जाहेर गरिसकेको बताउँदै अर्का राजनैतिक विश्लेषक शङ्कर तिवारीले तोकिएकै समयमा निर्वाचन हुनेमा विश्वास समेत बढ्दै गएको बताउनुहुन्छ। तत्कालीन प्रधानमन्त्री ओलीले राजीनामा दिएर भागेपछि संसद विघटन भएको अवस्थामा कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारलाई निर्वाचनकै कार्यादेश तोकिएकोले त्यसमै केन्द्रित बनेको भन्दै उहाँले कंग्रेस सहितका संसदमा प्रतिनिधित्व गर्ने दलहरू पनि निर्वाचनकै लागि पार्टीभित्रै ध्रुवीकरणमा जुटेकाले सरकार र दलकै सहमति बेगर निर्वाचन धकेलिने वा नहुने अवस्था नरहेको बताउनुभयो। यद्यपि शान्ति सुरक्षाका मामलामा भने सरकार र जेनजी थप संयमित नभएको खण्डमा आन्दोलनको उपलब्धि नै गुम्ने खतरा भने कायमै रहेको उहाँको भनाइ छ।
केपी ओलीले राजीनामा दिएर भागेपछि संसद विघटित भएपछि प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार बनेको। यो सरकारको दुई तीनवटा कार्यादेश थिए, त्यो मध्ये मुख्य कार्यादेश फागुन 21 गते निर्वाचन गर्ने हो। निर्वाचन गर्नको लागि सरकारले वार्ता गरेन, वार्ता गरेन भन्ने थियो। सरकारले दलहरूसँग वार्ता गरेको छ, दलहरूले शान्ति सुरक्षा कायम गराउनुहोस्, बाँकी अरू वातावरण बन्छ भनेर भनेका छन्। त्यही भएर शान्ति सुरक्षाको लागि जेनजीका तर्फबाट सिमरा र विराटनगर घटना घटे, त्यसले जेनजीहरू नै संयमित हुनुपर्नेछ। जेनजीको उपलब्धि नै गुम्ने खतरा छ, तर सरकारले आफ्नो तर्फबाट होसियारीपूर्वक नै अगाडि बढेको छ। विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा माओवादी, रासोपा र नयाँ दलहरू जो जति पनि छन् संसदमा रहेका दलहरूको उनीहरूको आन्तरिक ध्रुवीकरण चलिरहेको छ। सबै पार्टीहरू अधिवेशनमा जान खोजेका छन्। त्यसलाई केही समय सबै दलहरू मागेको खोजेको पनि हुनसक्छ भित्रभित्र। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई आफूले लिएको जुन म्यान्डेट हो, आफ्नो मोरल ग्राउन्ड राख्नको लागि पनि त्यो फागुन 21 गते कम्तीमा एक ठाउँमा भए पनि निर्वाचन गराउनु पर्छ भन्ने लागेको हुनसक्छ, अथवा फेरि दलहरूले केही टाइम मागेर वैशाखसम्मको समय सीमालाई स्वाभाविक रूपमा लिनुपर्छ।
यसो त यता सरकार पनि निर्धारित समयमै निर्वाचन हुनेमा विश्वस्त रहन पटक पटक आग्रह गर्दै आएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले दलहरूसँगै सबै सरकारवालासँगको छलफल र वार्ता पनि पटक पटक गरिएको र ती सबै वार्ता सकारात्मक रहेको तथा आयोग र सरकारले पनि आआफ्नो तयारी तीव्र पारेकाले निर्धारित समयमै निर्वाचन हुने जिकिर गर्नुभयो।
तोकिएकै मितिमा चुनाव गर्ने तयारीमा सरकार छ, त्यो वातावरण हामी बनाइरहेका छौँ। राजनीतिक दलसँगको अल पार्टी मिटिङ हाम्रो चाहिँ छ, निरन्तर हामी संवादमा छौँ, त्यो वातावरण बनाइरहेका छौँ। सुशासन र चाहिँ भ्रष्टाचार नियन्त्रणको कामहरूलाई अगाडि बढाउने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने चुनाव हुने बाटोमा मुलुकलाई अगाडि बढाउनुपर्छ, नत्र जोखिम धेरै छन् हाम्रा अगाडि।
खासगरी जेनजी आन्दोलनका क्रममा भएका सुरक्षा निकायका कार्यालय तोडफोड र हतियार लुटपाट तथा फरार कैदीबन्दीहरूलाई अझै पनि फिर्ता ल्याउन नसकेकोले सरकारले स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा तोकिएको समयमा निर्वाचन गराउन नसक्ने भन्दै एमाले सहितका दलहरूले विभिन्न बहानाबाजी गर्दै आएका थिए। तथापि सरकार र आयोगले निर्वाचनका लागि गरेको छलफलमा सहभागी हुने क्रममा एमाले सहितका सबै दलले निर्वाचनमा सहभागिताका लागि प्रतिबद्धता जाहेर गरिसकेका छन्। सोही अनुसार सरकार र आयोगले तयारी तीव्र पारेका छन् भने दलहरू पनि निर्वाचनका लागि आन्तरिक रणनीति तीव्र पार्दै गएका छन्। यसैले नै निर्वाचनका लागि विश्वासको वातावरण बनाउँदै लगिरहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली